ल भाइ नमस्कार है।
हजुर नमस्कार दाजु,
र हजुरको शुभ नाम?
मेरो नाम चाहिँ अमर बहादुर तामाङ हो।
अहमद बहादुर तामाङ भनेपछि कहाँबाट आउनुभयो दाजु हजुर यो सिप लिएर?
धादिङ जिल्ला गङ्गु जमुना गाउँपालिका वडा नम्बर 1 ताजीमरङबाट सर।
उहाँबाट यो चाहिँ र उहीँबाट उहीँ बन्नुभएको हजुरले?
हजुर हजुर, वहीँबाट बन्दारी ल्याएको हजुर।
ए
ए अनि उहाँबाट त्यति यति टाढासम्म आउनुभयो दाइ भाइ?
हजुर हजुर, टाढै आएको सर, आउनुभएको छ।
ओहो, तपाईँले धेरै मिहिनेत गर्नुभएछ। अनि यो के हो?
यो धान राख्ने भकारी हो सर।
यो धान राख्ने भकारी है?
हजुर
भकारी धान राख्ने यो त बडो राम्रो बनाउनु भयो तपाईँले यार।
हजुर, यो त सर यहाँ त सुनसाती राखे पनि केही फरक पर्दैन।
सुनचाँदी राखे नि हुन्छ है?
हजुर,
यसमा सुन चाँदी राख्यो भने फरक पर्दैन, ठ्याक्कै
ओहो, यहाँ हेर्दा कति राम्रो छ।
धानको त
सुन्दर।
बा के गर्ने दाइ, अहिले हाम्रो धान कोदो रोपे आएन, न त भकारी गजब राख्नुहुन्थ्यो।
गेडा छिरै छिर्दैन।
यो चाल्नु भने दाइ गजब रहेछ, एउटा चाल्नु त दिनै पर्छ होला तपाईँको।
हजुर, यो चालन चाहिँ यो 850 पर्छ। यो चाहिँ सबै रसको मात्रै छ, पलासको मात्रैले बनाएको छ।
हजुर,
850 पर्छ है, ड्याङ्गै पर्छ।
हजुर हजुर पर्छ नि। गिद्रेको भए त 600-700 पाउँथ्यो, यो त पलासको मात्रै छ।
मेहनत त छ दाइको।
त्यही हो।
हेर्नुहोस् त आमा, यो कस्तो हुन्छ?
यसलाई 700-800 न 1000 दिए नि फरक पर्दैन क्या यो,
ए आमा,
हजुर,
त्यस्तो खतरा छ।
यता हेर्नु त,
आउनुहुन्छ है त, पकाउँदै हुनुहुन्छ
तपाईँलाई एउटा पुरस्कार लिइदिनु पर्यो तिहारको,
दाइबाट उपहार होइन?
उपहार लिइदिनु पर्यो। कुन कुन रोड्नुहुन्छ?
जुन नि एउटै होला नि,
ल राम्रोसँग हेर्नुहोस्, यो सिन्का यता माथि छ, यो भित्र छ फेरि।
बाहिरभित्र भयो भने केही फरक पर्दैन त्यो सिँगाले।
ल हेर्नु सिन्का।
सबै एउटै हो।
जुन मनपर्छ त्यो लिनु पऱ्यो।
यही
यो लिने, यो लाग्यो नि त भाइले मिलाएर दिनु ल, ट्याक्कै भन्नु त भाइ।
कुन मन ल दिनुहुन्छ
मिलाउने त कति मिलाउने त अब अघि नै हजुरहरूले भन्नुभयो, अब मिहिनेतको हिसाब गऱ्यो भने त केही पनि छैन होइन।
होइन, मसँग अब त्यति पैसा छैन।
हामीले छोड्न सक्ने, हजुरहरूले लिन सक्ने त्यो भाउ मात्रै हो कि।
होइन, उहाँलाई नि मर्का नपारिकन लिनुहोस्। अब उहाँले चाहिँ धेरै मिहिनेत छ,
मिहिनेत त छ बर, अब होइन,
मिहिनेत छ, तपाईँ अब मिहिनेत गरेर आउनु भएको छ यत्रो बोकेर
मिहिनेत छ, कति मर्का नपऱ्यो।
अब यो त यो वर्ष किनेर अर्को वर्ष फाल्ने चिज होइन होइन।
होइन।
होइन होइन,
जतन गऱ्यो भने आफ्नो जीवनभरिले पुग्ने चिज हो।
यो त जीवनभरि पुग्ने चिज हो यो।
तपाईँको परिश्रम खाने होइन,
यो त नेपालमा बनेको त अर्गानिक चिज हो।
हो,
तपाईँको परिश्रम खाने होइन, हामीले दिने हो।
हजुर, त्यही
अब यसमा कति कति ठ्याक्क कति दिने ल भन्नुहोस्।
भएर मैले मिलाएर दिएको हजुरलाई।
मसँग धेरै पैसा पनि छैन। यी
पर यसो गर्नुहोस् हजुर, पर 50 रुपियाँ डिस्काउन्ट, पर हजुरलाई 800 भयो ल।
700 ट्याक्कै हानिदियो ल।
होइन 800 भयो। सो म पर 50 रुपियाँ डिस्काउन्ट दिन्छु हजुरलाई, पर 800मा राख्नुहोस्।
यो आमालाई मैले फेरि लियो।
850 दिनुहोस् यार भाइलाई, दिनुहोस् दिनुहोस् क्या,
ल, गरी खाने
यसो गरी खाने मान्छेले होइन,
दिनुहोस् दिनुहोस् दिनुहोस्।
मान्छेलाई तपाईँले दुःख गर्नुभयो।
धेरै छ
ठिक छ आमा, यता हेर्नु त।
मिहिनेत छ।
यस्ता कहिल्यै ल्याएको थिएन।
ए तपाईँको यो चाल्ना
यो आमालाई होइन, यो त पहिलोपटकै देखियो नि यस्तो राम्रो।
पहिलोपटकै देख्छु।
तपाईँलाई सहिलो यही लिनुभयो होइन?
हाम्रो धान कोदो रोपेको हुन्थ्यो भने यो भकारी मैले लिन्थेँ, अहिले छैन।
यो यता हेर्नु त, यो लिने होइन,
यसको पछाडिको भाग देखाउनु त,
भन देखुन
यो यो त्यो त अलिक काँडो उ भएछ, यो ठिक रहेछ ल।
होइन यसका पछाडिको भाग देखाउनु त। ल हेर्नुहोस् है कस्तो राम्रो छ।
यो लिनु आमा, यो लिनु,
आहा,
यो पनि
यो
त्यो भाइले जुन भन्नुहुन्छ त्यही लिनु त, त्यही राम्रो हुन्छ,
राम्रो त सबै राम्रै छ दाजु।
ल ल भाइ,
एउटै हो बराबर।
यही लिए हुन्छ।
तपाईँलाई 800 रुपियाँ है।
ल ल धन्यवाद ल ल ल ल ल हजुर, हस् हस्।
ल ल, तपाईँले दुःख गर्नुभयो, आउनुभयो हाम्रोमा, ल तपाईँलाई धेरै धेरै धन्यवाद है। ल हस् ल।
एकदमै। अनि म भाइलाई अब केही कुरा सोध्छु यहाँ। जस्तो अब भाइले यो चाहिँ कहिलेबाट यस्तो बन्न सुरु गर्नुभयो हजुरले? अलि त आइदिनु होला।
यो बनाएको चाहिँ
हो त्यहाँनिर।
भयो नि सर, पोहोर परारदेखि बनाएको हो।
यो पनि हातमा लिनु।
यो चोया चाहिँ काटेर तिन चार सालै भयो होला,
कसरी निकाल्ने भन्छ?
हजुर हजुर हजुर
3-4 सालै भयो होला। यो अब बर्खामा जेठ आसार साउन भदौमा बनाएको यो चिज हो।
हजुर ए यो भनेपछि यसलाई चाहिँ कसरी बन्न पर्ने छ, के हो यसको होइन, र यो चुया कसरी काट्नुहुन्छ भनौँ न, यसको मिहिनेत छ।
हजुर हजुर, यो चोया काट्नलाई त उता हिमालको फेदीमा जानुपर्छ हामी।
हिमालको फेरि वहाँबाट न्यालो ल्याउने हो, न्यालो हो कि के हो यो?
हजुर, फेदीमा न्यालो त्यो चोया काटेर त्यतैबाट ल्याउने हो।
ए वहाँबाट ल्याउने हो पहिला।
हजुर हजुर, त्यसपछि त्यो हिमालकै फेदीबाट ल्याएर घरमा ल्याएर सुकाएर फेरि बल्ल बुन्न सुरु गर्ने।
बल्ल यसलाई बन्न सुरु गर्नुपर्छ। भनेपछि अब यो एकदमै संवेदनशील तरिकाले, मिहिनेत तरिकाले नआत्तिकन बन्ने।
हजुर हजुर,
यसले के के चाहिँ चाल्छ दाइ
यसले तौरी चाल्न मिल्छ, कोदो चाल्न मिल्छ, केही बिस्कुनहरू सुकाउन मिल्छ, जस्तै अब खोर्सानी भयो, विभिन्न लसुनहरू भयो, के अब होइन।
यसमा? त्यो पनि यसमा सुकाउन मिल्छ होइन।
हजुर, किचनको लागि भनौँ न केही कुराहरू राख्न पनि मिल्यो।
अनि यो भकारी बन्न कति दिन लाग्छ दाइ? यो भकारी
अब भकारी पनि अब हिसाब गऱ्यो, हिसाबको त अब के कुरा गर्ने सर है, धेरै दिन लाग्छ।
धेरै दिन लाग्छ।
तर यो बुनाइरह्यो भने त 2 दिनमा एउटा भ्याइन्छ।
ए यसलाई कति हजार भन्नुभयो अरे?
कोही 3000, 3200, 3500, 4000सम्मको छ।
लगभग यस्तो कति ल्याउनु भयो अहिले हाम्रो यो आँधीखोला एक पञ्चमूल स्याङ्जामा?
ए यो यहाँ त 5वटा मात्रै लिएर आएको, माथि दुईवटा रोडमा छोडेको छ।
यो
यो 5वटा बोकेर हिँड्यो भने अलिक गाह्रो भयो।
5वटामा कति बिकिसक्यो? यसलाई यस्तो ढल्काएर देखाउनु न, भकारीको यो पुरै हेरौँ न।
यो भित्रसम्म हेर्नुहोस्, एकदम यो त धेरै एकदम नेपालमा बनेको एकदम अर्ग्यानिक चिज।
आहा है, कस्तो राम्रो के होइन, यस्तो राम्रो छ अर्ग्यानिक चिज, एकदम खुसी लाग्यो। म यहाँको युट्युबर पनि हो, तपाईँको यो प्रचार पनि गरिदिन्छु म होइन।
हजुर हजुर
राम्रोसँग बेच्नु होला। अब यो चाइनाले अवश्य पनि किन्नुहुन्छ होइन।
हजुर।
भनेपछि यो पनि त्यही बाँसको होइन,
यो चाहिँ झन् त्यही त टुसा खाने निगालोको हो।
टुसा खाने निहालोको, सबै रसै रस हाल्नुपर्छ है, रसै रसको यस्तो बलियो होइन।
हजुर। रसै रसै। हजुर हजुर।
अब 2 दिन जति यसलाई चाहिँ बन्न लाग्छ,
बनाउनै 2 दिन लाग्छ, चोया काट्न छुट्टै हो।
यसलाई चुया काट्न चाहिँ छुट्टै लाग्ने भयो।
हजुर।
भनेपछि अलि मिहिनेत अनुसारको यसको चाहिँ लगानी अनुसारको अलि पैसा कम भएन र यसलाई
पैसा त नेपालमा त जे त्यही त नि होइन।
5000सम्म त पर्नुपर्ने हो नि त। एउटा हिसाबले एउटा कृषकको मेहनत, एउटा सामान्य दलले जग्गा बेच्यो भने
5000 छ एउटा हिसाब गर्ने एउटा भगारीलाई चाहिँ 10,000 पाए पनि हाम्रो निमेक उठ्दैन होइन। तर हामीले छोड्न सक्ने या हजुरहरूले लिन सक्ने त्यो भाउ मात्रै हो।
हुनु पऱ्यो। फेरि त्यो चाहिँ कृषकले पनि लिन सक्ने हुनु पऱ्यो होइन।
हजुर हजुर
एउटा सामान्य दलले सानो जग्गा बेच्यो भने पनि 5-10 लाख कमाउँछ होइन।
हजुर।
अब हजुरहरूले दिनभरि यत्रो चाहिँ चुइया काट्न पऱ्यो, बाँस यो मेहनत गरेर जम्मा 3000-3500मा यत्रो चाहिँ नि भकारी छ। यसको मूल्य कति भन्नुभयो अरे अघि?
850 हो।
850। अब कोही कोही ठाउँमा 1000मा पनि लिँदैलान्, टिप्स पनि दिन्छन् होला नि कोही ठाउँमा त टिप्स दिँदैनन्
दिँदैन झन्, अब जहाँ पनि घटाएर दिउँ भन्छ है।
जहिले पनि होइन।
है जसले लिने मान्छेले झन् अलिक झन् घटाएर माग्छ।
एकदम एकदम राम्रो, एकदम राम्रो। र अब हजुरले चाहिँ कति जति व्यापार गर्नुभयो त अहिलेसम्म?
भर्खर सुरुवात हो दाइ, आज त भर्खर यहाँ एउटा चाला मात्रै बिक्यो।
होइन, आजको त सुरुवात भयो कि हजुरको कति वर्षको अनुभव भइसक्यो यो काम?
हजुर। यो काम गरेर त भयो नि 5-6 साल जति
हजुर 5-6 सालसम्म हजुरले यो गरिराख्नु भएको छ।
भयो।
हजुरको टिम पनि त होला नि?
टिम त टिम छैन, बरु साथीहरू चाहिँ छ है।
ए साथीहरू हुनुहुन्छ, टिम त्यस्तो छैन।
हजुर साथीहरू हुनुहुन्छ।
अनि चुया काट्ने मेसिन यस्तो त्यस्तो हुन्छ कि हातले काट्ने हो?
ए मिसिन हुँदैन, यो त हातीले हो।
हातले आँसीले काट्ने होइन?
हजुर हाँसियो त्यो खुकुरीहरू खेलाउने त्यो।
त्यहाँ पाएको आमा, त्यो पाकेको भाइलाई ल्याइदिनु, भोक लाग्यो होला भाइलाई पनि, खाजा पनि खुवाउनुपर्छ।
हजुर।
एकदम खुसी लाग्यो। भनेपछि यसरी कतिको गरुङ्गो छ दाइ यो बोक्न?
गरुङको छ नि यो 20-25 किलो होला यहाँ।
गरुङ्गै छ है। भनेपछि वर्षमा 5-6 लाखको व्यापार गर्नुहुन्छ।
कहाँ 5 लाग्ने वर्षमा त्यही 30-40 हजार भन्दा हुँदैन हाम्रो, 30-40 हजार भन्दा आउने बाटो भन्दैन
पहिले पख्नु खाजा खाने हो नि त। ए भनेपछि म एकचोटि उहाँ भाइको कलालाई यहाँ देखाउँछु। ल त्यो अकबरे खुर्सानी हाल्ल, भाइलाई मिठो तरिकाले खुवाउनु।
भयो।
र उहाँको चाहिँ यस्तो कला छ, फेरि बनेर गर्नु।
त्यो त बढी हुन्छ होला आमै, सबै त बढी हुन्छ।
त्यति खानुहोस् दाइ, खानुहुन्छ त्यति।
रस झिक्नु पऱ्यो।
ल एकदम मिठो बनाएर भाइलाई खाजा पनि खुवाउनु पऱ्यो। अकबरे खुर्सानी हालेर खुवाउनुहोस् गाउँको होइन।
ल ल। हजुर हजुर। गाउँघरमा त यस्तै हो नि अब।
भात खाना त्यहाँ सिद्धियो खाना, भात छैन होइन अलिकति नि ल्याइदिनु न, ल्याइदिनु।
त्यही हालिदिनु छ भने।
यति त्यहाँ अब भएको अहिले फेरि पकाएर खानुभयो भने फेरि पछि पकाइदिउँ। ल ल है त, हजुरको एकदम राम्रो जानकारी लाग्यो होइन।
ल हजुर
अब हजुरको यो मेहनतलाई हाम्रो यो आँधीखोला एक पञ्चमूल स्याङ्जामा तपाईँ अहिले आउनुभएको छ।
हजुर
सबैजनाले यहाँ मलाई पनि चिन्नुहुन्छ, मेरो युट्युब पनि हेर्नुहुन्छ होइन। उहाँहरूले पनि तपाईँको यो भकारी भयो, यी ल्याएका सामान जति सबै किनेर हजुरलाई यहाँबाट रित्तो पठाउनुहुन्छ क्या है।
हजुर।
यो बोकेर तपाईँले फिर्ता लान पर्दैन है।
हस् हस् हस्
यति कुरो तपाईँ ढुक्क हुनु। अब कोही कोही कृषकहरूलाई अलिकति 1-200 पनि मिलाइदिनु होला, कसैले चाहिँ फेरि 200-400 भाइलाई बढिदिए पनि केही फरक पर्दैन है।
हस्।
हस् भाइ है, ल एकदम खुसी लाग्यो।
ल दादा। अब
ल ल एकचोटि अब म पनि देखिन्छु यहाँ भाइ सँगसँगै। ल यसरी चाहिँ दर्शक साथीहरू, आज हामीले यहाँ हाम्रो भाइले एकदम यो अर्ग्यानिक आफ्नै नेपालमा चाहिँ भएको कच्चा पदार्थलाई उहाँले यो चुया काटेर यसलाई चाहिँ नि बनेर यसरी उहाँदेखि कुन जिल्लाबाट अरे हजुर आएको?
धादिङ जिल्लाबाट।
धादिङदेखि उहाँ गाडी चढ्दै हिँड्दै अनेक दुःख गर्दै यसरी आज हाम्रो यो आँधीखोला पञ्चमूलसम्म उहाँ आउनुभएको छ। र उहाँकोमा हामीले एउटा यो चाहिँ चाल्नो पनि लियौँ होइन। यस्तो चाहिँ मेहनत गर्ने हाम्रै आफ्नै देशमा बसेर यो घर घर गएर यसरी सेवा दिने भाइहरूलाई चाहिँ हामीले सम्मान पनि गर्नुपर्छ। हामी पनि एउटा चाहिँ नि कृषक हो, व्यापारी हो र त्यसरी अब एकदम हामी एकले अर्कोलाई सम्मान गर्दै सहयोग गर्दै अगाडि बढियो भने हाम्रो व्यापार व्यवसाय राम्रो हुन्छ। त्यस कारणले हामीले केही न केही कामहरू आफ्नै देशमा यसरी गर्नुपर्छ।
र यसरी अहिले हामीले आँखाले देखियो, देखेपछि हामीलाई लिन मन लाग्यो, किनभने आफ्नै देशमा बनेको, आफ्नै यस्ता पाखुरीहरूले बनेको होइन। केही भन्नु छ हजुरलाई? बनेको यस्तो कुरो चाहिँ उहाँले लिएर आउनुभएको छ, सबैले किनिदिनु होला। र हामीले पनि एउटा किन्यौँ।
आजसम्म यस्तो भकारी देखिएको थिएन,
र आमाले यहाँ भन्नुभएको छ अहिलेसम्म यस्तो भकारी देखिएन आमा?
देखिएन। अहिलेदेखि नै यस्तो भकारी बनाएर ल्याएको।
यस्तो भकारी कति वर्ष भयो अहिलेसम्म यो चाहिँ भकारी किन्न लागेको?
भकारी किन्न लागेको त भयो अन्न हुँदा त अहिलेसम्म यस्तो भकारी देखिएकै छैन।
देखिएन। यस्तो राम्रो भकारी एकदम मन पर्यो
मैले अब खेती लगाएको भए यो भकारी लिन्थेँ।
यो भकारी होइन।
छैन खेती सेती केही रोपेकै छैन।
अब बाँदरको समस्या भयो, बुढेसकाल हो, मान्छे घर छैनन्, छोरा बुहारी छैनन्, अब खेती बाँझो भयो, रोपिएन होइन, नत्र भकारीको ठुलो काम हुन्थ्यो यसको,
सकिएन। रोपिएन। ठुलो काम हुन्थ्यो यसमा राख्न पाए भए।
अन्नपात राख्न राम्रो देखिन्थ्यो। ठिकै छ, अर्को पटक फेरि अहिले चाल्नु लियौँ, अर्को पटक लिन पनि सकिन्छ। ल अब धेरै धेरै खुसी लाग्यो। आमाको पनि एउटा प्रतिक्रिया भयो, दाजुको पनि एउटा प्रतिक्रिया भयो, हाम्रो भाइले पनि धेरै राम्रो चाहिँ एउटा चाहिँ ज्ञान दिनुभयो। हस्, धन्यवाद है भाइ।
ल धन्यवाद है। ल।
ल आमा धेरै खुसी लाग्यो है।
ल ल।
ल ल आमालाई लास्टमा आमालाई देखाउनु पऱ्यो, ल यस्तो गर्नु पऱ्यो आमा। ल सबैलाई सब्सक्राइब, लाइक, कमेन्ट, सेयर होइन। ल।